म तपाईँको कुसे गाउँपालिका वडा नम्बर 8 को कफल्ना गाउँको प्रेमबहादुर रोकाया हुँ।
दुई हजुर।
म तपाईँको 63 वर्षको भएँ अहिले। म पनि तपाईँको अलिकता समस्याले गर्दाखेरि म रुखले चेपिएर अब अपाङ्ग भएको मान्छे हुँ। अपाङ्ग भए पनि तर मेरो स्वर अपाङ्ग भएको छैन। म अलिअलि कुरा गर्न सक्छु।
कसरी चेपिनु भयो? रुखले चेप्यो भन्नुभयो, अन्त कसरी चेपिनु भयो, के भयो त्यो बेला?
सुकेको रुख थियो, सुकेको रुख तपाईँको जडो उम्किएर मेला रुखमा त्यो अड्किएर रहेछ। तपाईँको मेला रुखमा अड्किसकेपछि अब तल ठेलो फेद त अब ठुलो भयो, दोकाबे थियो। अब यसलाई अलिकति तपाईँको सुकिसकेको रानी वनभित्रको भने तपाईँको अब काँचो दार त त्यहाँ काट्न पाउँदैन हाम्रो ठाउँमा। सुकेको सुकेर ढलिसकेको रुखमा अड्किएर छ। यसलाई छत्याएपछि न तपाईँको आएन ठेलातिरको अलिकति केही दार गरौँला, उँभो टुप्पोतिर भने अलिकति केही दाउरा गरौँला भन्ने हिसाबले गएर तपाईँको तिनी अब दुईवटा यस्ता हाँगाहरू थिए, त्यही मेला डालामा त्यस्ता डालामाथि बसेर काटेँ। एउटा काटिसकेपछि नै झऱ्यो भैँया। अर्को काट्दाखेरि म त्यति ध्यान भएन, तर रुखमा खेलेको बाँदर जस्तो गरेर रुखैमा हुर्किएको मान्छे हुँ। बचपनदेखि तपाईँको घाँस काट्ने क्रम, रुखमाथि दाउरा काट्ने क्रम अब यति वर्षसम्म गरियो। त्यही त पनि म अहिले 63 वर्षको भएँ। तपाईँको अब त्यो हुने अर्को हुने डालो काट्दाखेरि त्यसको टुबाका उनी काइनाहरू तपाईँको त्यही मेलका रुखमा यस्तो गरी नै जेलिएका रहेछन्। त्यो मलाई ध्यान भएन। त्यो उनी च्याट्टै बाँडेर तपाईँको काटे काटे च्याट्टै छोटिसकेपछि माथि अब टुप्पामाथि डालाहरू अड्काइदिँदाखेरिमा त्यो छोटिएको उनी जो छ टक्रक्क भएको त्यो उनी आफूसँग आयो। आइसकेपछि नि यस्तो कापामा थिएँ। पछाडि अब यो मेरो अब अड्किएको भएको शरीर यताबाट त्यो रुखले धक्का दिँदाखेरिमा तपाईँको यो मेरो पुरा बाटोले तपाईँको पिसिएर तपाईँको चुरा चुरा भएर तपाईँको दाहिनेपट्टिको खुट्टो काम नलाग्ने हिसाबले झुन्डिएर तपाईँको भुइँ खस्न पुगेँ। खस्न पुगिसकेपछि त्यो रुख अब त्यसैमा रह्यो। त्यहाँबाट तत्कालै तपाईँको अब त्यहाँका साथीहरू सबभन्दा पहिला त्यहाँ पुग्ने तपाईँको हाम्रो तलिगर उमर रोकाया हो, युवै छ केटो। त्यस पछाडि मनबहादुर रोकाया, त्यो पनि एउटा युवै छ। तिनी दुईवटा पुग्यो र त्यहाँबाट तिनीहरूले अब मेरो छोरीहरूसँग ज्वाइँहरूसँग अब एउटा फोन संचार गरेर यस्तो यस्तो घटना भयो भनिसकेपछि त्यहाँबाट तपाईँको अब साँझको तपाईँको 4 बजीदेखि पछाडि हो त्यो मानिस जुम्मा हुँदा हुँदै मलाई घर लिँदै लिँदै तपाईँको समय खतम भयो। खतम भइसकेपछि त्यो फोनैद्वारा भोलिपल्ट बिहान तपाईँको हेलिकप्टर ल्याउने भन्ने एउटा योजना बनिसकेपछि आएर तपाईँको मैले स्ट्रेचरमा हालेर गाउँघरका साथीहरूले सबै गाउँका भाइ बहिनीहरूले तपाईँ स्ट्रेचरमा हालेर तपाईँको मालुतोडा हाम्रो वडा छ तपाईँको 8 नम्बरको त्यो ठाउँमा तपाईँको लिए। लिइसकेपछि न पछि साँझ पटक तपाईँको अब हेलिकप्टर आयो। हेलिकप्टरले तपाईँको 27 घन्टासम्मलाई तपाईँको मलाई पिसाब बन्द भएको थियो।
त्यो बेला अवस्था कस्तो थियो तपाईँलाई? के कस्तो थियो?
अब जटिल त यसै भएको त तपाईँको अब हाड पिसिएको तपाईँको बाटोले सबै लुलो छ तपाईँको, अब पिसाब बन्द छ तपाईँको, सबै अब लिङ्गहरूमा चोट भएको कारणले तपाईँको अब पिसाब बन्द छ। अब तपाईँको अब मर्नु टाढा त छैन, तपाईँको अब पसिना खलखलको आउँछन्, अब पसिना नआउने भए मर्ने हौँ, पसिना आउँछन्। त्यस्तै गर्दै तपाईँको 27 घन्टा पछाडि तपाईँको अब सुर्खेतमा गइसकेपछि नै सुर्खेतको उसमा त्यो अस्पतालमा पुगिसकेपछि नै तपाईँको त्यहाँ हेलिकप्टर बसेको बेला अनि वहीँ अध्यक्षहरू सहित पुगेर अध्यक्षको गार्डसहित गएर अनि त्यो मेरा एउटा ज्वाइँ अनि भाइ साथ हुनुहुन्थ्यो, उहाँ हामी तिनजनालाई सुरक्षित साथ तपाईँको अस्पतालमा पुर्याइसकेपछि नै तपाईँको त्यहाँ अब पिसाब निकाल्ने काम 27 घन्टा पछाडि भइसकेपछि पिसाब निक्लिसकेपछि नै तपाईँको म यो भागटुट भएको होला जस्तो मलाई लाग्दै लागेन त्यति बेला।
कस्तो भयो त्यसपछि?
अब त्यो पीडा त्यही थियो मलाई। पिसाब निकालिसकेपछि भागटुट भएको महसुस भएन। त्यस पछाडि तपाईँको अब लगत्तै अब मेरो ज्वाइँ पढे लेखेको अब एउटा जो भएपछि पनि अब अलि जान्ने बुझ्ने भएको कारणले रोमेश बस्नेत तपाईँको अब टालेगाउँ गोविन्दियाको पर मेरो ज्वाइँ हुनुहुन्छ, माइलो ज्वाइँ। उहाँ त पढे लेखेको भएको कारणले तुरुन्तै तपाईँको त्यो ठाउँबाट अब पिसाब थैली अब उरिसकेपछि नै इमर्जेन्सी कोठामा तपाईँको लिनुभयो। तुरुन्तै लिइसकेपछि नै तपाईँको अब त्यहाँ गइसकेपछि त्यहाँ अब हेरफेर भयो। पालिका अध्यक्ष हरचन्द्र बस्नेत पनि मलाई त्यहाँ भेट्न आउनुभयो। चैँतिरका कैयौँ मेरा नातिहरू छन्, कैयौँ भान्जाहरू छन्, त्यो पनि पुग्नुभयो त्यहाँ। उहाँहरूलाई म अब सबैले अब अहिले नाम निकालेकाहरू सबै भान्जाहरू नातिहरू त्यहाँ जानुभयो, मसँग भेटघाट गर्नुभयो। तपाईँ अब हामीले बेलीदेखि मान्ने ल्याएको कफल्नाको देउता छ मामै बुबै, तपाईँ जसरी पनि बाँची जानुहुन्छ भन्ने त्यो आग्रह पनि गर्नुभयो उहाँहरूले। अध्यक्षले एउटा जो भएसम्म गर्ने जति सेवा गर्नुभयो। मेरा ज्वाइँले र मेरो भाइ कान्छाबाको छोरो चित्रबहादुर रोकाया दुईजना जानुभएको थियो सूचकार्य। उहाँहरूले गर्ने जति प्रयास।
त्यो पिसाब निक्लिसकेपछि अब बाँच्छु भन्ने
बाँच्छु भन्ने भन्नुभन्दा पनि तपाईँको अब चोटपटक लाग्यो होला जस्तो मलाई महसुसै भएन त्यति बेला। अब त्यो अब एउटा शीतल तरिकातिर गयो। त्यहाँबाट अस्पतालमा तपाईँको त्यो राति बसिरहेपछि भोलिपल्ट दिनमा तपाईँको अब कैयौँ सलामी लगाउनेहरू, औषधि खुवाउनेहरू, ज्वाइँहरू जाँदै अब औषधि ल्याउँदै अब गर्दै गर्दै त्यस्तै गर्दाखेरिमा अब अलिकति चारो खुवाउने प्रयासहरू पनि गर्नुभयो। त्यहाँबाट आयो समस्या, अब पिसाब त खुल्यो तपाईँको, अब टोइलेटको समस्या आयो। टोइलेटको समस्या भइसकेपछि उनीहरू अब ती नर्सहरूले तपाईँको गर्ने प्रयास गरेर तपाईँको अब औषधिहरू दिइन्, दिशा खुलाउने, त्यो औषधि खाइ पनि हुने रहन्छ। त्यो हरेक प्रयास गरियो। त्यहाँबाट पछि तपाईँको भोलिपल्ट राति औषधि खाए जस्तो भए जस्तो भयो। पछि भाइ चित्रबहादुरले तपाईँको त्यो टोइलेटमा लिएर त्यस्तै किसिमको टोइलेट हुने रहेछ त्यहाँ बस्ने, बसाल्यो। के बसाल्नु थियो, लुलो मान्छे त भइया हो र त्यहाँ अब टोइलेट पनि भइसकेपछि नै त्यही भाइ चित्रबहादुरले भन्यो, अब भाइ आयो भनेपछि नै रुमेश बस्नेतलाई भन्नुपर्छ, अब टोइलेट पनि भइगयो, पिसाब पनि भइगयो, अब बाँचिजान्छ दाइ भन्ने सम्बन्धको कुरा पनि गर्यो उहिले। पछि अब ज्वाइँ अब औषधि ल्याइ आइसकेपछि अब उहाँ दुईजनाका कुरा पनि भए। त्यहाँबाट अब केही दिनसम्मलाई त्यहाँ अब उपचार गर्ने गऱ्यो। त्यहाँको मुख्य डाक्टर आइसकेपछि तपाईँको ठुलो डाक्टर आइसकेपछि नाम पद ठुलो मान्छे अब कलिलै थियो, हुनुहुन्थ्यो बरु। उहाँले पछि त्यो एक्सरे हेर्दै भित्र हेर्दै बाहिर गर्दा गर्दै पछि त्यहाँबाट उहाँले पछि लास्टमा मेरो मुखती आएर, बुवा यो सबैले एक्सरे चिन्दैनन्, मेरो चिन्ने काम हुन्छ, त्यसैले मेरो नाम ठुलो हो। यो तिन ठाउँमा फुल्किएको छ बुवा, यो हुने लाग्दैन, तपाईँ उमेर गइसक्यो, बाटोले पुरा पिसिएर धुलिएको छ, यो हुने लाग्छ, तपाईँले 2 महिना आराम गर्नुपर्छ, आराम गर्नुभयो भने तपाईँको लाग्छ भन्ने कुरो भयो। भइसकेपछि नै त्यसै डाक्टर किन हुँदा थाहा पाउने रहेछन्, जो फुलिएका थिए त्यो लागेका छैनन् मेरा। अब हिँड्नु त हिँड्छु, भारी पनि बोक्छु, काम पनि गर्छु, गर्नु त गर्छु, अपुङ्ग त अपुङ्ग भइया त हित्तै हिँड्यो भने पछि लखड्या लखड्या गर्छु। अब त्यहाँ दाउ दिँदैन फुल्कियाले, सानसानो भारी भयो भने आडमा हुन्छ, खोज्दै हुन्छ, त्यो अडिने रहेछ नि त्यो फुल्किएको हाड, फुल्किएको भने हाड अडिने हुने रहेछ, भारी बोक्यो भने अडिने रहेछ र ठिक दाउ दिन्छ।
भारी बोक्यो भने
खाली भयो भने आङ हल्का हुने रहेछ, यो बाटोले यस्तो यस्तो घुमाउने हुन्छ। अब त्यो भने के भयो भन्नुहुन्छ भने
त्यो हेलिकप्टर कसको पहलमा आएको थियो भन्नु?
पालिका अध्यक्षको पहलमा आएको थियो त्यो भने अब अनि पालिका अध्यक्षको जोर पावरले गर्दाखेरि हेलिकप्टर आएको। त्यो हेलिकप्टरको भाडा कसरी दिनुपर्छ, क्याले दिनुपर्छ भन्ने कुरो उहाँहरूलाई थाहा होला। अध्यक्ष मेरो भगवान्, अध्यक्षको म पनि बुबु भगवानै हुँ। उति बेला लागि अध्यक्ष भगवानै त हुन् त। उति बेला आखिर पनि मरेको मान्छेलाई बचाउने, जस्तै मैले भर्खरै अस्ति अब पृथ्वी एफएम रेडियोमा सुनेको थिएँ, तपाईँको बिजुली तिर्नु भन्ने सुमकोटो गएको मान्छेले तपाईँको अब म आँखा देख्ने भए देश गई, देशबाट 4 वर्ष बसिन आइएँ, म अध्यक्ष नै भेट्न आइरहेको छु भन्थ्यो। उहाँको गुण नभइदिए त त्यो भन्दैन थियो त। अनि पृथ्वी एफएममा तपाईँको रेगुलर मेरो छोरीले र ज्वाइँले चलाउने भएको कारणले होइन कि म रेडियो सुन्ने नसा तपाईँको बुवा पछाडि तपाईँको धेरैवटा रेडियो बजाइसकेँ। तपाईँको रेडियो नेपाल मात्र आउँथ्यो भनेपछि नै अहिले तपाईँको 236वटा कति तपाईँको एफएम स्टेसनहरू छन् भनेपछि नै रेडियो सुन्नमा म एकदम पहिलो नम्बर हुँ तपाईँको। रेडियो सुन्छु।
त्यसपछि तपाईँ बिरामी भएर सन्चो पनि हुनुभयो।
हजुर।
सन्चो भइसकेपछि गाउँपालिका अध्यक्षलाई भेट्न त्यस्तो जानुभयो भने?
भेट्न तपाईँको अब तत्कालै त गइनँ, पछि अब एकपटक गइसकेपछि नै अब स्वयं उहाँका कोठामा गएँ। कोठामा एउटा आराम गरिरहनु भएको थियो। म गइसकेपछि नै कुर्सी छ बुवा बस्नुहोस् भन्नुभयो। कुर्सीमा बसेँ तपाईँको पहिला मेरो कोसेली भन्नुभयो, एक कोसो केरा दिनुभयो, केरा खाएँ मैले। केरा खाइसकेपछि बुबु के काममा आउनुभयो, कता जान लाउनुभयो भन्दाखेरि म यस्तै घुम्न आया हुँ बाबु, के गर्ने, आफू अब यस्तै अपुङ्ग छु, हिँड्न सक्दिनँ, बलै अब छोरीले अब कोही बाबुहरूको बाइक पठाइकन बाइकमाथि बलै थामिकन आएको हुँ नाति, के गरौँ भनिन् भने भेटभाट भयो। अब बाँच्नुभयो, राम्रै भयो बुबु, अनि यस्तो हुनु होला भन्ने विचार थिएन भन्ने एउटा अध्यक्षले एउटा प्रसन्न गर्नुभयो। गरिसकेपछि अब बाँच्ने त हजुरहरूले बचाउनु भयो, तपाईँ यहाँ मेरो नाति अध्यक्ष नभइदिएको भए मैले अब तुरुन्तै तत्कालै तपाईँको अब समयमा ठाउँमा नपुर्याइदिएको भए म यस्तो हुँदैन थियो होला। अब एउटा जो भएपछि बाँचेर तपाईँहरूसँग भेटघाट गर्ने सम्बन्धलाई पुगेँ भन्ने एउटा कुराकानी भए। बुबु आज यतै बसौँला, एकछिन म अब अफिसमा जाने आज काम छ, अफिसमा गएर म आउँछु, साँझ यतै बसौँला बुबु, सुख दुःख गरौँला भन्नुहुन्थ्यो। तर अब बसेपछि सुख दुःख त हुँदान होला, नहुने होइन। अब के गर्ने, महिना अलिकति विशेषता चाहिँ यहाँ खोलातिर जाने काम थियो। काम विशेषतालाई म उता गएँ। उता गइसकेपछि बाइकमै गएँ, आउँ बाइकमै बाटोलीबाट लागेन, यता आइएँ। अब उहाँसँग फेरि अब भेटघाट गर्न सकिएन। भेट गर्ने दिनहरू आउँदैछन्, तपाईँको अब भर्खरै अब 83 लाग्दैछ, 83बाट 84सम्म हातै हात भइगयो भने हातै हात हुने होला। बचाउनु भयो, तपाईँहरूले बचाउनु भयो र हात हुने भयो। जिनु भएको मान्छे 63 वर्ष भएको मान्छे तपाईँको अब अर्को तपाईँको 83 सालसम्मलाई त 64को होइजान्छु, छिप्पल मान्छे कोही गाउँको भाइबहिनीहरूलाई सम्झाइएला बुझाइएला। अनि अहिलेसम्मलाई गुण कति छन् तपाईँको नहुने ठाउँमा तपाईँको ब्याउली ढुङ्गा भन्ने ठाउँमा तपाईँको हाम्रो पैदल जाँदाखेरि म यता लोट्छु उता लोट्छु भन्ने ठाउँ थियो भनेपछि नै एउटा उहाँको हाम्रो नातिको सरकार यो हाम्रो कुसिया गाउँपालिकामा भइसकेपछि नै ब्याउली ढुङ्गा भन्ने ठाउँमा सम्मलाई पनि तै आजभोलि त अब छेदविच्छेद भएको होला बर्खा समय, न त सिधै बाइक जान्छन् त्यहाँ।
रोड पुग्यो,
हेर्नुहोस्, ब्याउली ढुङ्गा भन्ने ठाउँमा गाडी पुग्ने ठाउँसम्म तपाईँको अब जोडिनुको लागि तपाईँको 1 किलोमिटर पनि छैन।
गाडी पुग्ने भयो, त्यसो गाडी पुग्ने।
तपाईँको त्यो रोड जोड्नुको लागि जुम्लाबाट आएको र हाम्रो यताबाट गएको रोड 1 किलोमिटर पनि छैन, त्यो कुमै छ। त्यो अनि बिचको ठाउँ अलिकति राता पहाडा भन्ने ठाउँमा ठुलो चट्टान भएको कारणले डोजरको ब्रेकले पनि नसक्ने भएको कारणले त्यहाँ ब्लास्टिङको आवश्यक छ। त्यहाँ सेना आयो भने खोल्छ ल, त्यहाँ नेपाली सेनाको काम के छ त, त्यही नेपाली सेनाले खोल्छ त्यहाँ। अब अप्ठ्यारो कामहरूभरि नेपाली सेनाले गरेको छ अहिलेसम्मलाई, त्यसैले त्यो जोडिन्छ। यिनी गुणहरू तपाईँको हरिचन्द्र बस्नेत तपाईँको हाम्रो पालिका राजै भनौँ, उहाँहरूको गुणहरू अब बचाउनु भयो र बाँचेर तपाईँहरूको अब गुण तिर्ने त मसँग औकात के थियो, तर तपाईँहरूसँग बाँचेर भेट हुने भयो, त्यही गुण भयो, बाँचेर भेट हुने भयो। अझै पनि तपाईँको यस्तै अपाङ्ग छु त पनि तपाईँको अरू तपाईँको कोठारको लागि निर्वेदी छु। हेर्नुहोस्, मलाई काँसो लाग्दैन, मलाई धक्को लाग्दैन, तपाईँको एकदम निर्वेदी छु। तपाईँहरूको नुन पानीले अझै पनि तपाईँको केही वर्ष बाँच्न सक्छु होला। यो राजनीति तपाईँको अझै पनि त तपाईँको एक दुई पालाहरू म राजनीति देख्न पाउँछु, अझै देख्न पाउँछु। किनभने मसँग तपाईँको राजनीति पञ्चायती कालका छेउबाट हुँदै मैले बिचबिचमा कुरो गरी ल्याएको छु। तपाईँको अब गाविसको पालामा, त्यहाँबाट अहिले तपाईँको अब यिनी पालिका पालामा तपाईँको यो काम गर्दै देख्दै आएको मान्छे पऱ्यो। केही नजाने पनि केही नसुने पनि तपाईँको बेली अब पञ्चायती कालमा पालिकाको समयमा तपाईँको यहाँ यस्तो यातायात आउने कुरो थिएन। पालिकाको समयमा त हामी छिन्चु गएर नुन ल्याएर आउँथ्यौँ। यो खाने चामल भन्ने कुरो पहिला तपाईँको यहाँ अब यतैतिर कसै सावरसँग भयो भनेपछि कोदो मकै बत्या सत्या गरी खाने जमाना हुन्थ्यो। पछि तलतिरबाट चामल आउने गरिसकेपछि सल्ली बजार भन्ने ठाउँमा सानो बजार बसिसकेपछि त्यहाँबाट मान्छे चामल ढुलानी गरेर यहाँ खान्थे। त्यति बेला तपाईँ 300 रुपियाँ कुइन्टल थियो, 300 रुपियाँ कुइन्टल पाइन्थ्यो चामल त्यति बेला हाम्रो पालामा। भनेपछि अहिले जुग जमाना आखिरी भन्ने हो भनेपछि नै त्यही त भने भाव राम्रो गरेको र विचार राम्रो गरेको नेपालमा मान्छे भएपछि नै जमाना हेरै राम्रो हो। हेर्नुहोस्, जमाना एकदमै राम्रो। किन भनेपछि पालिकामा तपाईँको यस्तो काम गर्ने मान्छे हुनु त अब अरू साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै एमालेकै हुनुहोला, भोलि एउटा कोही अब विजय प्राप्त गरिन पालिका चलाउनु त खोज्नु होला। यस्तो हरिचन्द्र जस्तो मान्छे यो पालिकामा फेरि पाउँदै पाउँदैन ल। किनभने जनता प्रेमी हुनुपर्छ, जनता प्रेमी आफूले तपाईँको जस्तै तपाईँको झलकनाथ वाग्ले जस्तो आफू सिधै अब यहाँबाट सभासदमा जित्ने जितिसकेपछि आफ्नो होटलमा लागि काठमाडौँ गइजाने त्यस्ता चाहिँदैन। आफ्नो बनाउन लागि भनेर त्यो जनताले नियम मान्दैन, जनता प्रेमी हुनुपर्छ। उहाँ हरिचन्द्र बस्नेतले के गर्नु भन्नु ल भन्नुहोस्। जनतालाई तपाईँको बाख्रा पाल्नेलाई बाख्रा, भैँसी पाल्नेलाई भैँसी, तपाईँको अब त्यो पानी नहुने ठाउँ र पानी बाटो नहुने ठाउँ र बाटो के नगरे हो त? तपाईँको यो कति ठाउँमा छेदविच्छेद थियो त, पुग्यो त। उहाँले आखिर पनि 10 वर्ष कुरा मात्र भए तपाईँको 6-7 वर्ष बिताउनु भएको छैन भनेपछि नै अझ उहाँ त्यो सरकार एकलौटी भइदिए भए त उहाँ धेरै विकास गरिदिनु हुने थियो। सरकारमा छ्यासबेस हुने भएको कारणले सरकार अब कहिले कतै कहिले कतै अब त्यस्तै अब गठबन्धन सरकार त भइए, त्यस्तै भएको कारणले एउटा भाग्य पनि हुन्छ, तकदिर पनि हुन्छ, बुद्धि पनि हुन्छ। अनि त्यो एउटा सोचे जस्तो हुने तपाईँको तकदिरले ढल्न नपाडिने कहिल्यै पनि त्यो मान्छे ढलिँदैन। एउटा हरिचन्द्र बस्नेतको हाम्रो पालिका अध्यक्षको भाग्य पनि राम्रो हो, खोजा राम्रो खोजी ल्याएको। तर किन भनेपछि खोजी ल्याए मान्छेलाई सबैले माया मान्छन्, अनि सबैले माया मानेपछि अनि यता माया मान्नुहुन्छ, यता माया मान्नुहुन्छ र उता माया मान्नुहुन्छ। त्यसै कारणले 84 चुनावमा उहाँ त मेयरमा अब निश्चितै हुनुहुन्छ, सांसद हुनुहुन्छ।
सांसद।
मेयर नै हो, सांसद।
त्यति बेला तपाईँको यो हुने दोस्रो पटकको चुनाव हुने बेला आएर मेरो भाइ काइँला आँगनमाथि यसै गरी नै अधार लागि बसेको बेला हरिचन्द्र बस्नेत बुबु म के फेरि पनि हुन सक्छु र भनी भन्नुभएको। म प्रेमबहादुरको वचन हो, तपाईँले यसपटक नजितेपछि म यहाँ बस्दै बस्दिनँ भने त्यो बिर्सिहाल्नु भयो नातिले,
सुनौला उहाँलाई
बिर्सिहाल्नु भयो कि मेरो वचन हो तपाईँको दोस्रो पटक पनि तपाईँ जितेरै छोड्नुहुन्छ। अब एउटा जोर पावर गरेका पार्टीका साथीहरू त धेरैजना हुन्थ्यो, तर किन भनेपछि कसैतिरको रिस राग होइन, उहाँको तकदिरले आएको हो। तकदिर भाग्य नभएर कोही खान्छ। अरू साथीहरू जित्ने अब विचार त थियो, इमान्दारी पनि हुँदान्, कोही बेइमान्दारी पनि हुँदान्, जित्ने पार्टीका साथीहरू त हुँदो होला, तर किन भनेपछि उहाँको तकदिरले गर्दाखेरिमा त्यही गर्यो। 84मा तपाईँको सांसद बनाएरै हाम्रा नाति हरचन्दलाई सांसद बनाएरै छोड्ला भन्ने एउटा गहिरो हृदयदेखि हाम्रो विचार छ।
बाबु बाबु यता।
अनि त्यसैले अब के गरौँ, सुख दुःख यस्तै हो हाम्रो ठाउँको, हाम्रा गाउँको नि।
ठिक छ, धन्यवाद हजुरलाई, कस्तो मजाको चाहिँ कुराहरू राखिदिनु भयो। अन्त्यमा अब हामी अन्त्य गरौँ, अन्त्यमा केही अब छोटो केही भन्नु छ भने भन्नुहोस्, के अरे गाउँपालिकाको अध्यक्षलाई केही भन्नु छ कि?
कहिले हुन्छ छोटो भन्नु के थियो, अब अध्यक्षलाई अब कुसे गाउँपालिकाका हाम्रा हरचन्द्र बस्नेत अध्यक्षलाई एउटा जुबासी पनि त कहिल्यै पुरानो जमाना त भए नि अब मनको पीडाहरू अब चिठी लेखेर पठाउँदा, चिठी लेखै पठाउने जमाना त छैन। अब कहिलेकाहीँ यसो विचार लागेको छ भनेपछि नि फोन कल गरौँला, हजुरको नम्बर मसँग छ। माया धेरै लाग्छ, बुबुको माया नातिले जत्तिकै मान्नुहुन्छ त्यत्तिकै त बुबुले पनि त नातिको माया मान्छ। म मात्र नभएर अब सारा संसार छ तपाईँको लागि। म तपाईँको एउटा जो भएपछि पनि त त्यही हो, तपाईँको बुबु हुँ म, गाउँपालिका अध्यक्षको बुबु, तपाईँको सरो बस्नेतको बुवा। म तपाईँको अहिले 63 वर्षको भएँ। 84 चुनाव गरिसकेपछि नै लगभग लगभग तपाईँको अब बुढो व्रत खानेसम्मको हुनेछु। 84 चुनाव पछाडि हुने पुग्नेसम्मको छु, छिपल मान्छे हुँ, केही नजाने पनि केही नबुझे पनि म तपाईँको कुसे गाउँपालिका तपाईँको वडा नम्बर 8 कफल्न उजेल रोकाएको छोरो माइलो तपाईँको प्रेमबहादुर रोकाएको हुँ। बुझ्नेले बुझ्नु होला, सुन्नेले सुन्नु होला, सबैलाई त त्यति ध्यान आउला भन्दै मेरा यिनी दुई शब्दहरू म यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।